artistkhabar.com नामैले चाहिँ यो आर्टिस्टहरूकोले चाहिँ 3 लाख मान्छेहरूलाई समेट्न सकेको उपलक्ष्यमा रक्सी नखाने मान्छेले रक्सी खान्छ, गाडी ठोकाए, लाइसेन्स सिज गर्यो भनेर लेखेको छ पहिले। र त्यो अब त्यो पनि खासै ठुलो न्युज हुन सकेन।
नमस्कार, artistkhabar.com का सम्पूर्ण दर्शक शुभचिन्तकलाई म गोपीकृष्ण चापागाई स्वागत गर्छु। विगत 3 वर्षदेखि artistkhabar.com मा नेपाली कला क्षेत्रका विभिन्न समाचारहरू हामीले सम्प्रेषण गर्दै आएका छौँ। तपाईँले artistkhabar.com मा विभिन्न समाचारहरू पढ्दै आउनुभएको छ र हेर्दै पनि आउनुभएको छ। artistkhabar.com को अफिसियल युट्युब च्यानल आर्टिस्ट खबरलाई आज 3 लाखभन्दा बढी सब्सक्राइबर मिलेको छ। यो तपाईँहरूकै मायाले गर्दा यहाँसम्म हामी पुगेका हौँ। 3 लाख सब्सक्राइबर बढिरहँदाखेरि खुसी त भएका नै छौँ, सँगसँगै जिम्मेवारी पनि बढेको अनुभूति गरिरहेका छौँ। र आज हामी हरिवंश आचार्यको घरमै पुगेर आर्टिष्ट खबरको लागि शुभकामना लिन चाहन्छौँ। दर्शकवृन्द, हरिवंश आचार्यको घरमा हामी पुगेर केक काट्नेछौँ। तपाईँ अथवा आर्टिष्ट खबरका लागि उहाँले दिनुभएका शुभकामनाहरू तपाईँलाई देखाउँछु। त्यसै गरी हाम्रो टिमलाई पनि चिनाउनेछौँ अन्तिममा। अब लागौँ हरिवंश आचार्यको घरतर्फ।
नमस्कार, artistkhabar.com नामैले चाहिँ यो आर्टिस्टहरूको गतिविधि जनता समक्ष संसारभरि नै फैलाउने एउटा माध्यम हो। artistkhabar.com खुलेको 3 वर्ष भयो र 3 वर्षमा 3 लाख चाहिँ सब्सक्राइबरहरू चाहिँ भेटाउनु भएको छ। त्यसको लागि एकदम म बधाई, हृदयदेखि बधाई दिन चाहन्छु। र तपाईँहरूको यो artistkhabar.com ले विशेष गरिकन नेपाली चलचित्र, नेपाली गीत सङ्गीतको, नेपाली नाटकको, नेपाली साहित्यको उत्थानको लागि एकदमै राम्रो भूमिका खेल्दै आएको छ र अझ खेल्दै जानेछ। र नेपालको भाषा, संस्कृति, वेशभूषा संसारभरि फैलाउनलाई र नेपाली भाषालाई संसारभरि नै चिनाउनलाई जुन तपाईँहरूले गर्नुभएको योगदानको पनि म बधाई दिन चाहन्छु। र यो उसले चाहिँ यो माध्यमले चाहिँ तपाईँहरूले बनाउनु भएको भिडियोहरू चाहिँ यो डाइरेक्ट खिचेर केही मेहनतै नगरिकन दिने मैले देखेको छैन। यसमा तपाईँहरूले धेरै परिश्रम गर्नुहुन्छ, एउटा आफ्नो मौलिक तरिकाले चाहिँ खिच्नुहुन्छ र त्यसै कारणले पनि यसको लोकप्रियता बढ्दै गएको छ। र मेरो आज तपाईँहरूको यो, तपाईँहरूको मात्रै होइन, हाम्रो यो चाहिँ कलाकार artistkhabar.com ले चाहिँ 3 लाख मान्छेहरूलाई समेट्न सकेको उपलक्ष्यमा म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।
आज हामी केक काट्दैछौँ 3 लाख सब्सक्राइब पुगेको अवसरमा, 3 लाख हाम्रो परिवार भएको अवसरमा। सँगै आज वरिष्ठ कलाकार, हाँस्य कलाकार, वरिष्ठ दाई, एकदम मलाई सबैभन्दा मनपर्ने दाई र धेरै नेपालीलाई मनपर्छ पक्का पनि। उहाँको अभिनयको कुरा सँगै कलाकारितामा क्षेत्रमा दिनुभएको योगदान हामी कहिल्यै बिर्सदैनौँ। र आर्टिष्ट खबर, विशेष गरी आर्टिस्टहरूको खबर दिने भएको कारणले पनि मैले आज वरिष्ठ कलाकार हरिवंश आचार्यसँग यो शुभकामना शब्दहरू मागौँ भनेर। आज अर्को कुरा, मैले अफिसमा बोलाउन पनि सक्थेँ दाइलाई म थोरै पनि दुःख दिन चाहिनँ, किनकि सेड्युल पक्का पनि बिजी छ भनेर हामी घरमै आएका छौँ। दाइको हातबाट आज केक काट्न चाहन्छौँ र 3 लाखजनालाई दाइले आज केक खुवाउनुहुनेछ।
Happy 3 lakh subscriber day to you.
दर्शकबिन, अब चाहिँ हरिवंश दाईसँग केही विशेष कुराकानी गर्न चाहन्छु। हामीले सेलिब्रेसन गरिसकेका छौँ, योभन्दा अगाडि धेरै कुराकानी गरियो होला दाईसँग, तर एउटा कुनै विषय केन्द्रित मात्रै हुन्थ्यो। धेरै चलचित्रमा खेल्नुभयो, चलचित्रको कार्यक्रममा जाँदा चलचित्रका मात्रै कुराकानी गरिन्थ्यो। तर आज समग्र अनलाइन मिडियाको कुराकानी, विशेष गरी अहिले हामी युट्युबबाट यो सामग्री प्रसारण गरिरहँदाखेरि पछिल्लो समय नेपालमा आएका युट्युबका ती सामग्रीहरू कस्तो लाग्छ दाईलाई, सुझाव सल्लाह, समग्र आर्टिष्ट खबरमै आएका सामग्रीहरूको पनि सल्लाह दाईले दिन सक्नुहुन्छ, दिनुहुनेछ। र पछिल्लो समय विकृति भनौँ अथवा अलिक फरक टाइटल अथवा भ्युजका लागि गरिने ती नराम्रा कार्य भनौँ न, जे पाए त्यही टाइटल लेखिदिएर समग्रमा कुराकानी गरौँला। दाइ, कस्तो लाग्छ पछिल्लो समय आएका युट्युबमा आएका ती सामग्रीहरू प्लस अनलाइनमा आएका समाचारहरूको?
अहिलेको संसार भनेको चाहिँ इलेक्ट्रोनिक मिडियामै अडेको छ होइन। जसरी हाम्रो एक्टिभिटिज हेर्दाखेरि हामीले अहिले धेरै थोरै काम गरिरहेछौँ र फिल्ममा पनि हामीले अब धेरै वर्षपछि एउटा फिल्ममा शत्रुको त्यही भन्ने फिल्ममा काम गऱ्यौँ होइन। त्यसपछि अर्को फिल्म दाल भात तरकारीको एनाउन्स गरेका छौँ र स्टेजको पर्फर्मेन्स नभएको पनि हाम्रो कमसेकम 3-4 वर्ष भइसक्यो नेपालमा चाहिँ। विदेशतिर त हामीले धेरैवटा प्रोग्रामहरू गरिरहेछौँ र अहिले हामी बाँचेकै भनेको युट्युबको कारणले गर्दाखेरि हो, नत्र युट्युब नभएको भएदेखि चाहिँ हामीलाई मान्छेले चाहिँ धेरै बिर्सिन्थ्यो होला अहिलेको जेनेरेसनहरूले। र जति हामीले टेलिभिजनमा प्रोग्रामहरू बनायौँ त्यो चाहिँ टेलिभिजनको लाइब्रेरीमा मात्रै हामी भर पर्नु परेको भए त्यो सबै स्क्र्याच भएर मेटिन्थ्यो र त्यो मेटिनु भनेको हामी पनि मेटिनु हो। र अब अहिले हामीलाई एउटा के ढुक्क छ भनेदेखि जसरी हाम्रो युट्युबमा हाम्रो प्रोग्रामहरू हामीले लोड गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ आकाशमा त्यो प्रोग्राम सुरक्षित भएर बसेको छ, त्यहाँ स्क्र्याच पनि हुने चान्स भएन। र त्यसपछि सबभन्दा ठुलो कुरो के भनेदेखि आजको पुस्ताहरूलाई, आजका टिनेजर्स भाइ बहिनीहरूलाई र त्योभन्दा मुनिका बालकहरूलाई बुवा आमाले चाहिँ, हजुरबा हजुरआमाले चाहिँ हाम्रो युट्युबमा हाम्रो प्रोग्रामहरू देखाउनुहुन्छ र चाहिँ हामी अहिले पनि त्यति नै अपडेट भइरहेछौँ त्यो कारणले गर्दाखेरि। र म जहिले पनि बाटोमा हिँड्छु अथवा कुनै ठाउँमा पुग्छु, कुनै पसलमा पुग्छु, मैले तपाईँको युट्युबमा फलानु सिनेमा हेरेको, हरिबहादुर मगर मात्र हेरेको, मैले 15 गते हेरेको, मैले यो सिनेमा हेरेको भन्ने चाहिँ त्यो प्रतिक्रिया दिनका दिन पाइरहेको छु होइन। र त्यो एउटा अब टेलिभिजनमा प्रोग्राम आउँदाखेरि त्यो टेलिकास्ट भएको जस्तै भइरहँदो रहेछ। अब संसारभरि बस्ने नेपालीहरूले हामीलाई चाहिँ अहिले युट्युबकै माध्यमबाट हेरिरहनु भएको छ र हाम्रो अस्तित्व रहेको जस्तो मलाई महसुस भएको छ। र अब इलेक्ट्रोनिक अरू मिडियाहरूको कुरा गर्दाखेरि पनि अब अहिले त कस्तो कस्तो जमाना आयो भनेदेखि फेसबुक, मेरो फेसबुक पेज भनेको मेरो आफ्नो पत्रिका हो क्या त्यो होइन। मैले मनमा लागेको कुराहरू मैले मेरो फेसबुकको माध्यमबाट सम्प्रेषण गर्न पाउँछु। मैले सबै संसारभरि बस्ने श्रोताहरूलाई, पाठकहरूलाई, दर्शकहरूलाई मैले आफ्नो भ्यू दिन पाउँछु। भनेपछि अहिले हरेक मान्छेको हातमा आफ्नो आफ्नो पत्रिका छ क्या त्यो। अनि अब त्यही अनुरूप चाहिँ अब अहिले चाहिँ अनलाइन मिडियाहरूमा थुप्रै अनलाइन टेलिभिजन पत्रिकाहरू आउनु भएको छ, टेलिभिजनहरू आउनु भएको छ। त्यो हाम्रो सञ्चार जगतको लागि एकदमै खुसीको कुरा हो। र अहिले हामीले जुन चलचित्र निर्माण गर्छौँ, हामीले गीत सङ्गीतका कुराहरू गर्छौँ, नाटकका कुराहरू गर्छौँ, त्यो यति धेरै यति चाँडै प्रचार प्रसार हुन्छ यो कारणले गर्दाखेरि र सस्तो पनि भएको छ। अब विकृति भनेको चिज चाहिँ अब संसारभरि नै यस्तो विकृति हुन्छ, मिसयुज गर्ने ठाउँहरू हुन्छ। हेडलाइन हेर्दाखेरि के के न होला भनेर खोलेर हेर्दै त्यसमा चाहिँ अलिकति अब त्यस्तै किसिमको ठेक्क मात्रै कुराहरू हुन्छ। र अब कतिपयले चाहिँ अब हुँदै नभएको कुराहरू, गाली गलौजको कुराहरू पनि राख्छन्। जस्तो अस्ति हामीलाई एउटा अनलाइन पत्रिकाले महजोडीलाई चाहिँ अमेरिकन एम्बेसीले 5 करोड रुपियाँ दिएको छ भनेर लेख्यो होइन। अनि त्यो चाहिँ अलिक भाइरल भएछ त्यो न्युज। अनि धेरै हामीलाई मनपर्ने मान्छेहरूले चाहिँ धेरै इन्क्वायरी पनि गर्नुभयो। त्यो कसरी सुरु भएको रहेछ भनेदेखि त्यो हामी आबद्ध एउटा ब्याङ्कमा चाहिँ विज्ञापन माग्न गइएको रहेछ। अनि विज्ञापन पाएनछ, विज्ञापन दिएनछन्। अनि विज्ञापन नदिएको झोकमा चाहिँ त्यो ब्याङ्कको पर्सनल हाकिम साहबहरूलाई, त्यहाँको मान्छेहरूलाई चाहिँ उहाँको रक्सी नखाने मान्छेले रक्सी खान्छ, गाडी ठोकायो, लाइसेन्स सिज गर्यो भनेर लेखेको छ पहिले। र त्यो अब त्यो पनि खासै ठुलो न्युज हुन सकेन। त्यसपछि अब त्यसलाई कसरी अझ बढी रिस पक्रिने त भन्दाखेरि अब त्यसको चाहिँ ब्रान्ड एम्बेसडर हामी, अनि त्यसपछि उनीहरूले चाहिँ के अरे 5 करोड रुपियाँ चाहिँ के अरे अमेरिकन एम्बेसीले दियो भन्यो भने है। अनि त्यो चाहिँ कस्तो भयो भनेदेखि जस्तो हामीले मदन बहादुर हरिबहादुर भन्ने सिरियल बनायौँ नि, त्यसमा चाहिँ एउटा टेन्डर भएको थियो कि आजको 10 वर्ष अगाडि नेपालमा चाहिँ शान्ति प्रक्रिया र द्वन्द्व समाधानको विषयमा चाहिँ टेलिभिजनबाट चाहिँ टेलिड्रामाहरू बनाउनलाई भनेर आह्वान गरियो होइन। त्यसमा महासञ्चारले पनि टेन्डर हालेको थियो। अनि त्यसपछि हामीले 52वटा भाग चाहिँ मदन बहादुर हरिबहादुर बनायौँ, अनि 35वटा भाग चाहिँ आमा भन्ने सिरियल बनायौँ। त्यो करिब 4 करोड रुपियाँ जतिको काम थियो र त्यो चाहिँ युएसएड अन्तर्गत एउटा केमोनेक्स भन्ने संस्थाले टेन्डर गरेको हुनाले हामीले त्यहाँ टेन्डर हालेर काम गरेको हौँ होइन। अनि त्यो 10 वर्ष अगाडिको अब त्यो कुरालाई लिएर अनि पैसा खायो भनेर लेखिदियो क्या है। अनि यस्तो किसिमको विकृति समाचारहरू कहिलेकाहीँ आउँछन् र त्यस्तो समाचारले कोही चाहिँ सहन सक्ने अनि फेस गर्न सक्ने मान्छेलाई त अब एक दुई दिनमा केही दिनपछि खण्डन गर्ला, त्यो चिज समाधान होला, सबैले यो तथ्य के रहेछ भने थाहा हुन्छ। त कसैलाई चाहिँ अब कमलो मन हुन्छ, यस्तो किसिमको हन्डरहरूसँग चाहिँ मुकाबला गर्न सक्ने क्षमता क्वालिटी पनि कम हुन्छ होइन। त्यस्तो मान्छेलाई त एकदम पर्सनल साह्रै हन्ट हुन्छ होइन। जस्तो पहिले पहिले चाहिँ एक दुईवटा नायिकाहरूको विषयमा एक दुईवटा स्क्यान्डलहरू लेखिदिएर कतिले चाहिँ अब जीवन पनि गुमाउनु भएको छ होइन। भनेपछि यो असाध्यै संवेदनशील कुरा हो र यो संवेदनालाई चाहिँ बुझिदिएर काम गर्न सकियो भनेदेखि त अनलाइन मिडियाहरूको असाध्यै ठुलो रोल हुन्छ। नेपाली राजनीतिको भयो, आर्थिक कुराहरू भए, उद्योगको कुराहरू भए, अब हाम्रो चलचित्रहरूको कुराहरू भए, त्यसलाई चाहिँ ठुलो योगदान दिन सकिन्छ। तर यस्तो किसिमको विकृति भनेको चाहिँ धेरै हुँदैन, एउटा दुइटा विकृति भनेको एउटा दुइटा हुन्छ। संसारमा मेरो विचारमा असल मान्छेको सङ्ख्या धेरै छ क्या, तर असल मान्छेको सङ्ख्यामा एक दुईजना मान्छे नराम्रो भयो भनेदेखि त्यसले चाहिँ त्यो सबै असल मान्छेलाई चाहिँ दुःख दिइराखेको हुन्छ। त्यस्तै किसिमले एक दुईवटा मिडियाहरूमा एक दुईवटा त्यस्तोहरूभित्र पसेका छन् र त्यसले चाहिँ अब राम्रो मिडियाहरूले जो इमान्दारिता, आफ्नो पेसाप्रति इमान्दारिता गरेर अगाडि बढिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यो चिजलाई छोपिदिनुहुन्छ। त्यस्तोको चाहिँ अस्तित्व धेरै माथि उठ्न दिनु हुँदैन। र अनलाइन मिडिया, इलेक्ट्रोनिक मिडियाको चाहिँ ले चाहिँ हाम्रो नेपाली कला संस्कृतिलाई धेरै ठुलो गुण लगाएको छ।
जस्तो दाइ कतिपय कार्यक्रमहरूमा है, अस्ति भर्खर केही दिन अगाडि मात्रै दाल भात तरकारी अनाउन्स भएको छ, म संसारबाट निर्माण हुँदैछ, यो खुसीको कुरा। 17 गते धेरै हिट भयो, वर्षकै सबैभन्दा धेरै कलेक्सन गर्नेमा सायदै पऱ्यो होइन त?
हजुर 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 हजुर।
ओके, जस्तो अब यही कुरामा मैले अस्तिको कार्यक्रममा पछिल्लो समय के हुन्छ भने युट्युबका टाइटल अथवा अनलाइनका टाइटलहरू बनाउनकै लागि केही त्यस्ता प्रश्नहरू गरिदिन्छ जो कार्यक्रमभन्दा बाहिर गएर दाल भात तरकारीको अनाउन्स थियो त्यति मात्रै कुराकानी गर्नुपर्ने होला। कलाकारका विभिन्न स्क्यान्डलहरू हुन्छन्, पारिवारिक कुरा होला अथवा अरू कुराहरू होला, प्रेमका कुराहरू होलान्, ती कुराहरू निकालिदिएर चलचित्रको विषयमा न्युज आउँदैन, अरू विषयका बढी न्युज आइदिन्छ। मैले भन्न खोजेको कुनै कार्यक्रमहरूमा सम्बन्धित मात्रै प्रश्न गरिदियोस् कुनै पनि प्रेस मिटमा, र ती प्रेस मिटमा पत्रकारले सोच्नुपर्ने हो प्रश्न सोध्नेले यो प्रश्न गर्नुहुन्न भने, तर प्रश्न गरिहाल्यो भने पनि कलाकारको पनि दायित्व छ नि त, यहाँ नसोधिदिनुहोस्, मेरो पर्सनल टाइम लिइदिनुहोस् भन्ने कुराहरूमा। यो विषयमा कलाकारलाई केही भनिदिनुहोस् जो कलाकारले आफै सजग हुनुपर्छ भन्ने छ।
अब मैले कलाकारहरूलाई भन्नुभन्दा पनि कलाकारहरूले आफैले चाहिँ मनन गर्नुपर्ने कुराहरू हो होइन। अनि अब त्यस्तो किसिमको आफूलाई चित्त नबुझ्दो किसिमको प्रश्न गऱ्यो भनेदेखि बोल्दै नबोले भइहाल्यो नि, चुप लाएर बस्थ्यो नि होइन। हामीले एक दुईवटा मिडियाहरूमा चाहिँ मन्त्रीहरूले कसले चाहिँ माइकमा चाहिँ यसरी यसो गर्नुभयो, चाहिँ नि वाद विवाद बढ्यो भन्ने हुन्छ नि होइन। अनि त्यो ठाउँमा म भएको भए म त बोल्दै बोल्दैन थिएँ। त्यस्तो नेगेटिभ क्वेसन गऱ्यो भने म चुप लाएर बसिन्थेँ, नबोलेपछि त के लागेर होइन, लेख्नु मिलेन, नबोली बस्यो भन्थे होइन, त्यहाँ कसैले धगल्नु पनि परेन, केही पनि गर्नु परेन होइन, चुप लाएर बस्थ्यो अथवा जुरुको उठेर हिँड्थ्यो, भइहाल्यो नि होइन।
लेख्न मिलेन, बोलेनन् भनेर आउँथ्यो सकिहाल्यो। एकदम
अब तर कुनै कुनै कुरा चाहिँ अब दर्शकहरूलाई अब आफूलाई मनपर्ने श्रोताहरूलाई जानकारी पनि दिनुपर्छ होइन। अब त्यो चाहिँ अब कलाकारहरूको पनि दायित्व हो, सोधेको कुरा नबिजाउने खालका कुराहरू, पर्सनल आक्षेप नलाग्ने कुराहरू, व्यक्तिगत जिन्दगीकोमा आक्षेप लाग्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ सोध्नेले पनि नसोध्ने हुन्छ र मन नलाइकन जबरजस्ती किन जवाफ दिनु, नबोलिदिने सिद्धिहाल्यो।
पक्कै पनि केही चाहिने कुराहरू जो मेसेज दिनुपर्ने छ भने मैले भनेको कुनै कार्यक्रम विशेष छ भने अरू टाइममा गरौँ भन्ने कुरा मात्रै थियो। एनिवे, अहिले भर्खर भन्नुभयो दाइले नबोल्ने भनेर, मैले जहाँसम्म लाग्छ महजोडी अनि कलाकारहरूमा अभिनेताहरूमा राजेश हमाल थोरै बोल्नेमा जस्तो लाग्छ है मलाई। यी कन्ट्रोभर्सी नआउने पनि पर्छ। दाइहरूले दाइ कहिले मन्त्री बन्ने अथवा कहिले उठ्ने यी प्रश्नहरू बार बार हुन्छ नि तपाईँहरूको। अब कुन पार्टीमा लाग्ने अथवा पार्टी खोल्ने टाइपका हुन्छ, दाइहरूले विषयमा एन्सरै दिनुहुन्न सकिगयो नि। र टुस्स केही काङ्ग्रेस तथा एमाले भन्नुभयो भने त्यहाँनिर अर्को आउँछ दाइहरूमा यो मेसेज।
अब हामीलाई चाहिँ सबै पार्टीको मान्छेहरूले हामीलाई त्यति नै मन पराउनुहुन्छ, त्यति नै माया गर्नुहुन्छ होइन। हामी कुनै पार्टीको मान्छे भनेर हामीले प्रचार गऱ्यौँ भनेदेखि त लाखौँ लाख करोड चाहिँ मान्छेहरूलाई हामीले विभाजन गर्नु खोज्छौँ नि। त्यसैले मेरो विचारमा भोट हाल्दाखेरि पनि, आर्टिस्टले भोट हाल्दाखेरि पनि कसले राम्रो काम गर्छ त्यो मान्छेले भोट हाल्नुपर्छ क्या। मनले खायो भने सिद्धान्त हिसाबले यो पार्टीलाई दिन्छु यो पार्टीलाई दिन्छु भन्दा पनि यसले राम्रो काम गर्छ होला भनेर चाहिँ त्यो मूल्याङ्कन गरेर चाहिँ हामीले भोट हाल्ने बानी गर्नुपर्छ जस्तो लाग्छ। कुनै ठाउँमा कम्युनिस्टलाई पनि जिताउनु पर्ने जरुरी हुनसक्छ, कुनै ठाउँमा कङ्ग्रेसलाई पनि जिताउनु पर्ने हुनसक्छ, कुनै ठाउँमा नयाँ चाहिँ आएका चाहिँ राजनीतिक पार्टीहरूलाई पनि उनीहरूको पनि आवाज त्यहाँ पुर्याउनु पर्छ होला होइन। त्यस कारणले व्यक्ति पार्टी पनि हेर्लान् मान्छेले, तर म चाहिँ व्यक्ति हेरेर भोट हाल्छु।
ओके, अन्तिमतिर कुराकानी गर्छु यो बसाइको चाहिँ। जस्तो आज मदन कृष्ण दाई भएको भए अझै पनि मलाई हुन्छ नि दर्शकका लागि पनि दाई बाहिर हुनुभएछ, यतिखेर बोल्दाखेरि पोखरामा हुनुहुन्छ, मैले सम्पर्क गरेको थिएँ, म जोडीलाई नै राखेर आज 3 लाख सब्सक्राइबको सेलिब्रेसन गरौँ भन्ने सोच थियो, संजोगले मिलेन।
होइन, मैले उहाँको प्रतिनिधित्व पनि मैले गरेको छु होइन, ठिक छ नि।
गरिसक्नुभयो। ओके, एनिवे दर्शकबिन thank you so much, समय हाम्रो यति बेरसम्म हेरिदिनु भयो। दाइलाई पनि सबैभन्दा धन्यवाद दिन चाहन्छु। घरमा आउँदा नि यति धेरै समय दिनुभयो, मलाई थाहा थियो दाइ बाहिर निस्किने समय भइसकेको छ, तर पनि हामीलाई समय दिनुभयो। दाइ thank you so much. फेरि पनि भोलिको दिनमा 4 लाख 5 लाख 6 लाख पुग्दै जाँदाखेरि फेरि पनि दाइलाई दुःख दिन्छौँ।
होइन, म एउटा चाहिँ तपाईँहरूको उत्थान हुनु भनेको हामी नेपाली कलाकारहरूको पनि उत्थान हुनु हो, किनभने यसको नामै artist.com छ होइन, आर्टिष्ट खबर.com छ।
आर्टिस्ट खबर।
यो सबै आर्टिस्टको प्रतिनिधित्व गर्न सकोस् यसले, र निष्पक्ष यसले चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सकोस्। अब यहाँ चाहिँ के छ भनेदेखि यसो हेऱ्यो अनि यसलाई यसपालि यसलाई राम्रो भन्ने भन्यो, राम्रो भन्थ्यो, होइन यसपालि यसलाई खसालिदिने भन्यो, नराम्रो भनिदिने, त्यो प्रथा चाहिँ गर्नु हुँदैन होइन। त्यो प्रथाबाट चाहिँ यो artistkhabar.com चाहिँ बच्दै आएको छ र बचि नै रहनुपर्छ भन्ने म आशा गर्दछु।
हस्, thank you so much.
हस् हस् हस्।
दर्शकवृन्द, वरिष्ठ कलाकार हरिवंश आचार्यलाई धेरै धेरै धन्यवाद। artistkhabar.com का लागि उहाँले दिनुभएको शुभकामना शब्द सदैव हामीले अँगाल्नेछौँ। उहाँका सुझाव सल्लाह सदैव मनन गरेर अगाडि बढ्ने नै छौँ। दर्शकवृन्द, अब भने artistkhabar.com का लागि दिनरात भनेर खटिरहनुहुने मेरा सहकर्मी साथीहरूलाई तपाईँलाई चिनाउन चाहन्छु, किनकि पर्दा अगाडि म मात्र देखिएको छु, तपाईँले मलाई चिनिरहनु भएको छ, तर पर्दा पछाडि मेरा धेरै साथीहरू हुनुहुन्छ, धेरै भाइ धेरै बहिनीहरू हुनुहुन्छ, धेरै दाईहरू हुनुहुन्छ। त्यो भनिरहँदाखेरि को को हुनुहुन्छ, के के काम गर्नुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूका लागि उहाँहरू पनि धेरै आतुर हुनुहुन्छ धन्यवाद शब्द व्यक्त गर्नका लागि। अबका क्रममा मेरा सहकर्मी साथीहरू।
दर्शकवृन्द नमस्कार। artistkhabar.com ले आज 3 लाखभन्दा बढी सब्सक्राइबर पाउन सफल भएको छ। हामी यहाँहरूलाई artistkhabar.com को वेबसाइट र युट्युबबाट भ्यालिड कन्टेन्ट तपाईहरुसम्म पुर्याउन एकदमै जागरुक भएर लागि परिरहेका छौँ। आउने दिनहरूमा पनि हामी यहाँहरूलाई एकदमै महत्त्वपूर्ण र फिल्टर्ड कन्टेन्ट पुर्याउनको लागि लागि पर्नेछौँ। आउने दिनहरूमा पनि हामी यहाँहरूको इच्छा र चाहना अनुसारका विविध कन्टेन्टहरू ल्याउने प्रयास गरि नै रहनेछौँ। artistkhabar.com लाई यहाँहरूको साथ सधैँ रहिरहोस्।
नमस्कार, आर्टिष्ट खबरलाई यति धेरै माया गर्नु भएको छ, त्यसको फलस्वरूप आज हामी यो ठाउँमा छौँ। अझै पनि आर्टिष्ट खबरलाई यति नै माया गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। आर्टिष्ट खबरबाट प्रसारण हुने हरेक कन्टेन्टहरू, हरेक भिडियोहरूमा अझै पनि हामी स्तरीय बनाएर स्तरीय प्रसारण गर्नेछौँ भन्ने बाचा पनि गर्दछु।
नमस्कार, आर्टिष्ट खबर डट कमको अफिसियल युट्युब च्यानललाई हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको छ। हजुरहरूको मायाले गर्दा नै आज हामी यहाँसम्म आइपुगेका छौँ। नेपाली कला क्षेत्रका विभिन्न समाचारहरूका लागि आर्टिष्ट खबर डट कम लगन गर्दै गर्नुहोला। धन्यवाद।
दर्शकवृन्द, यो त भयो हाम्रो टिम। यति मात्र होइन, आज विभिन्न कारणले धेरै ठाउँमा हुनुहुन्छ हामीलाई सहयोग गर्ने टिमहरू। अहिले केहीको नाम लिन चाहन्छु। राजेन्द्र अर्याल, जो टेक्निकल डिपार्टमेन्टबाट हामीलाई सदैव सहयोग गर्नुहुन्छ, राजेन्द्र सर धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निरज पन्थी, जो भिडियोको काममा धेरै सहयोग गर्नुहुन्छ, क्यामेरा भिडियो लगायतका धेरै पहिलादेखि निरज पन्थी अहिले पनि सँगै हुनुहुन्छ, आज यहाँ नभए तापनि। त्यसै गरी रमेश सापकोटा धेरै सहयोग गर्नुभयो, अहिले पनि सँगै हुनुहुन्छ हामीसँग। त्यसै गरी आर्टिष्ट खबरको प्रोमो बनाउनका लागि तपाईँले आर्टिष्ट खबरको अगाडिपट्टि सबैभन्दा भिडियोको सुरुवातमा चल्ने त्यो जुन हाम्रो प्रोग्राम आइडी छ, सुदन भट्टराई, मेरो प्यारो साथी, धेरै धेरै धन्यवाद तपाईँलाई। अरू साथीहरू त हेरिसक्नुभयो। दर्शकबिन, तपाईँहरूको माया सदैव यसै गरी चाहनेछु र भोलिका दिनमा यसै गरी 4 लाख, 5 लाख, 6 लाख हुँदै दसौँ लाख बनाइदिनु हुनेछ त्यो अपेक्षा गरेको छु। आजका लागि भने म गोपी कृष्ण चापागाईँसँगै मेरो सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार।